ल त साथीहरू, सबैजनालाई स्वागत छ आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी नेपालको संविधान अन्तर्गत रहेर प्रदेश र स्थानीय तहमा, जसमा 7 प्रदेश, महानगरपालिका, प्रदेशको तथ्याङ्क, संविधान संशोधन अनि संवैधानिक परिषद र अधिकार बाँडफाँडको कुराहरू हामी विस्तृत रूपमा हेर्नेछौँ। सर्वप्रथम हामी नेपालको 7वटा प्रदेशको बारेमा जान्नेछौँ है त। नेपालको 7वटा प्रदेश रहेको छ, जसमा 753वटा स्थानीय तह, 6वटा महानगरपालिका, 11वटा उपमहानगरपालिका, 276वटा गाउँपालिका र 460वटा 276वटा नगरपालिका, 460वटा गाउँपालिका रहेको छ। अब हामी हेर्छौँ भने, अब हामी यतादेखि हेर्छौँ भने 444 रहेकोमा प्रदेश नम्बर 2 मा 9 स्थानीय तह थप्ने निर्णय गरेर 2074 साउन 31 मा राजपत्रमा प्रकाशित गरी 2074 भदौ 4 मा चाहिँ यो गरिएको छ भनेको छ। त्यस पछाडिको कुराहरू गाउँपालिका कम्तीमा 5 र बढीमा 21वटा, नगरपालिका कम्तीमा 9वटा वडा र बढीमा 21वटा 35वटा वडा हुनुपर्ने व्यवस्था रहेको छ। अब कोशी प्रदेशको हेर्छौँ हामी। अनि कोशी प्रदेशमा हेर्छौँ भने जिल्ला सङ्ख्या, यो कोशी प्रदेशको राजधानी विराटनगर र नामाकरण 2000 कतिमा हो, 69 साल फागुन 17 गते भनेको छ। सायद यो 79 साल हुनुपर्छ है, 79 साल फागुन 17 गते, यहाँ मिस्टेक भयो जस्तो लाग्यो। अनि जिल्ला सङ्ख्या 14। अर्को हेर्छौँ भने हामी यहाँ अर्को जिल्ला सङ्ख्यापछि जनसङ्ख्यामा सबैभन्दा ठुलो जिल्ला मोरङ रहेको छ, जनसङ्ख्यामा सानो जिल्ला तेह्रथुम। अनि प्रतिनिधि सभा निर्वाचन क्षेत्र 28, प्रदेश सभा निर्वाचन क्षेत्र 56, 28 इन्टु 2 गरे अनि समानुपातिकबाट 36 आयो। भौगो यसमा चाहिँ सिमानामा बङ्गाल सिक्किम हो, तिब्बत, मधेस र बागमती प्रदेश, बिहार रहेको छ। त्यसै गरी मधेस प्रदेशको हेर्छ भने जिल्ला 8वटा, ठुलो र सानो जिल्ला धनुषा र पर्सा, प्रतिनिधि सभा 32, प्रदेश सभा 64, समानुपातिकबाट 43। अनि सिमाना हेर्छौँ भने कोशी बागमती अनि कोशी बागमती र भारत रहेको छ। त्यसै गरी बागमती प्रदेश जिल्ला सङ्ख्या 13वटा अनि ठुलो जिल्ला सबैभन्दा जनसङ्ख्याको आधारमा ठुलो जिल्ला काठमाडौँ र सानो जिल्ला रसुवा, प्रतिनिधि सभा क्षेत्र 33वटा, प्रदेश सभा क्षेत्र 66, समानुपातिकबाट 44, कोशी, गण्डकी, चीन, मधेस र भारत यसको सिमानामा रह्यो, तिब्बत रह्यो। अनि गण्डकी प्रदेश 11वटा, सबैभन्दा जनसङ्ख्याको हिसाबले ठुलो जिल्ला कास्की, सानो मनाङ, प्रतिनिधि सभा क्षेत्र 18वटा, प्रदेश सभा क्षेत्र 36वटा, समानुपातिकबाट 24वटा आयो। बागमती, लुम्बिनी अनि कर्णाली, चीन र बिहार चाहिँ यसको सिमाना रह्यो। अनि त्यसै गरी लुम्बिनी सबैभन्दा धेरै 12वटा जिल्ला रह्यो। सबैभन्दा ठुलो जिल्ला जनसङ्ख्याको आधारमा रूपन्देही, सानो रुकुम पश्चिम, प्रतिनिधि सभा क्षेत्र 26, प्रदेश सभा क्षेत्र 52, समानुपातिकबाट 35वटा, गण्डकी, कर्णाली, सुदूरपश्चिम र भारत रह्यो। यसले चाहिँ चीनसँग चाहिँ सिमाना छोएको छैन है त। अनि कर्णाली प्रदेश जिल्ला सङ्ख्या 10वटा, सबैभन्दा ठुलो जनसङ्ख्यामा सुर्खेत, सानो डोल्पा, प्रतिनिधि सभा क्षेत्र 12वटा, प्रदेश सभा क्षेत्र 24वटा, समानुपातिकबाट 16वटा, गण्डकी, लुम्बिनी, सुदूरपश्चिम र चीन चाहिँ यसको सिमाना रह्यो। सुदूरपश्चिम प्रदेश जिल्ला सङ्ख्या 9वटा, ठुलो जिल्ला बझाङ र सानो बैतडी रह्यो। अनि त्यसै गरी प्रतिनिधि सभा क्षेत्र भनेको छ 16वटा, प्रदेश सभा क्षेत्र 32वटा, समानुपातिकबाट 21वटा, सिमाना लुम्बिनी, कर्णाली, भारत र चीन रहेको छ। अब हामी नगरपालिकाको हेर्छौँ है। नगरपालिका पछि हामी अर्को गाउँपालिका पनि प्रदेशको तथ्याङ्क महानगरपालिका र उपमहानगरपालिकामा आएका छौँ। त्यस पछाडि हामी क्षेत्रफलको हिसाबले को नगरपालिकाहरू पनि हेर्छौँ। सबैभन्दा सुरुमा महानगरपालिका काठमाडौँ महानगरपालिका रहेको छ, जुन क्षेत्रफल हेर्छ भने 49.45 वर्ग किलोमिटर रहेको छ, 32वटा वडा रहेको छ। पोखरा महानगरपालिका सबैभन्दा ठुलो 464.24 किलोमिटर, 33वटा वडा रहेको छ। भरतपुर महानगरपालिका 432.95 रहेको छ, 29वटा वडा र ललितपुर 36.12 रहेको छ, जसमा ललितपुर 36.12मा 29वटा वडा, वीरगन्जमा 137.07 वर्ग किलोमिटर पर्सा जिल्लामा रहेको छ, 32वटा वडा रहेको छ। विराटनगर मोरङमा रहेको छ 77 वर्ग किलोमिटर क्षेत्रफल, जसमा चाहिँ 19वटा वडा रहेका छन्। अनि उपमहानगरपालिका हेर्छ भने घोराई रहेको छ, क्षेत्रफल 452.29 दाङ जिल्ला, तुलसीपुर 384 रहेको छ दाङ जिल्ला, जितपुर सिमरा 309 12 जिल्ला, धनगढी 261.7 कैलाली जिल्ला, हेटौडा 261.5 मकवानपुर जिल्ला, धरान 192 सुनसरी रह्यो, कलैया 108 बारा रह्यो, बुटोल 101 किलोमिटर वर्ग किलोमिटर रूपन्देही रह्यो, चतरा 93 किलोमिटर सुनसरी, जनकपुर 91 किलोमिटर धनुषा रह्यो, त्यसै गरी नेपालगञ्ज 85 किलोमिटर बाँके रह्यो। उपमहानगरपालिका नभएको प्रदेशमा चाहिँ गण्डकी र कर्णाली, कर्णालीमा त ऊ पनि छैन, महानगरपालिका पनि छैन होइन, उमा पनि छैन, यताको के अरे उतापट्टिको त्यो सुदूरपश्चिममा पनि छैन होइन, अनि लुम्बिनीमा पनि छैन क्या हो। अनि महानगरपालिका भएको यताको बागमती, गण्डकी अनि मधेस, त्यसै गरी कोशी प्रदेश दुईवटा उपमहानगरपालिका भएको बारा, जितपुर सिमरा, कलैया, त्यसै गरी सुनसरी, धरान र चतरा रह्यो, त्यसै गरी दाङ, घोराई रहेको छ। यसरी चाहिँ हामीले बुझ्नु पर्यो होइन। अनि क्षेत्रफलको आधारमा साना र ठुला नगरपालिका भनेको छ। क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो नगरपालिका सितगङ्गा नगरपालिका अर्घाखाँची 610, 8 बिस्कुट नगरपालिका 460, तिरुगा उदयपुर 457 अनि सोलु दुधकुण्ड 538, कमलामाई सिन्धुली 482 रह्यो। सबैभन्दा सानो नगरपालिका भक्तपुर नगरपालिका 6.89, त्यसै गरी मध्यपुर थिमे भक्तपुर 11.47, किर्तिपुर रह्यो 14.74, टोखा रह्यो काठमाडौँ 17.11 र गौर रहेको छ रौतहट 21.53 वर्ग किलोमिटर रहेको छ। अनि प्रदेशगत तथ्याङ्क हेर्छौँ भने जनसङ्ख्या यो हामीले अहिले पनि हेरेको थियौँ कि जस्तो लाग्यो मलाई, त्यही पनि हेरौँ। कोशी प्रदेशमा जनसङ्ख्या 49,61,412, लैङ्गिक अनुपात 95.02, जनघनत्व 192 रह्यो अनि आर्थिक वृद्धि दर 3.34। मधेस प्रदेश 61,14,600 100.55 रह्यो अनि त्यसै गरी 333 4.50, बागमती 61,16,886 99.36 301 रह्यो, आर्थिक वृद्धि दर 4.18 रह्यो। त्यसै गरी गण्डकी 24,66,427 90.37 115 4.51 रह्यो। लुम्बिनी रह्यो 51,22,078 रह्यो, 92.01 930 4.70 रहेको छ। त्यसै गरी कर्णाली रहेको छ, कर्णाली 16,88,412 रह्यो, 95.51 60 4.74 रह्यो। सुदूरपश्चिम रह्यो 26,94,783 रह्यो, यसको चाहिँ 89.51 अनि त्यसै गरी 138 रहेको छ यसको जनघनत्व अनि 3.32% यसको आर्थिक वृद्धि रहेको छ। आर्थिक योगदान र प्रति व्यक्ति आय हेर्छ भने अर्थतन्त्रमा योगदान 15.90% कोशी प्रदेशको, प्रति व्यक्ति आय 1401, साक्षरता 79.68, गरिबी 17.19 र बहुआयामिक गरिबी 15.9 रह्यो। मधेस प्रदेश 13.96 अनि 932 रह्यो अनि त्यसै गरी 63.53 अनि 22.53 24.2। बागमती प्रदेश 36.52 रहेको छ, 2601 डलर अनि 82.0 छ अनि त्यसै गरी 12.59 गरिबी, त्यसै गरी बहुआयामिक गरी 7%। गण्डकी रहेको छ अर्थतन्त्रमा योगदान 8.97 1620 अनि 81.65 अनि 11.88 अनि 9.6% रहेको छ। अनि लुम्बिनी प्रदेश 14.23% 1201 डलर अनि 78.08% साक्षरता रह्यो, 24.35% यसको गरिबी रह्यो होइन। त्यसै गरी 18.2% अनि सबैभन्दा बढी गरिबमा चाहिँ अर्थतन्त्रमा योगदान 4.19% 1000 कति रहेको छ, 1089 डलर रह्यो अनि 76.08 रह्यो, 26.61% अनि त्यसै गरी 39.5%, सुदूरपश्चिम 7.03%, 1153 रह्यो, 76.23 प्रतिशत यसको रहेको छ। त्यसै गरी 34.96%, 16% गरिबी अनि बहुआयामी गरिबी 24.3। अनि अर्थतन्त्रमा योगदानमा सबैभन्दा बढी बागमती प्रदेशको रहेको छ 36.52, कोशी प्रदेशको 15.90 अनि लुम्बिनी प्रदेशको 14.23, मधेस प्रदेशको 13.16 अनि गण्डकी प्रदेशको 8.97 र सुदूरपश्चिमको 7.03, त्यसै गरी कर्णाली प्रदेशको 4.19 रहेको छ। यसरी चाहिँ तपाईँहरूले बुझ्न सक्नुहुन्छ। अनि प्रदेशगत बजेट हेर्छौँ, कोशी प्रदेशमा हेर्छौँ भने 35 अर्ब 87 करोड रहेको छ। त्यसै गरी मधेस बहु चालुतर्फ 18 अर्ब 67 करोड रह्यो अनि बहु अनि चालुगत 52.04%, पुँजीगत 17 अर्ब 10 करोड 47.868% रहेको छ। मधेस प्रदेशमा 46 अर्ब 98 करोड रह्यो, 16 अर्ब 72 करोड अनि 35.59%, 30 अर्ब 26 करोड 64.41। बागमतीमा 97 अर्ब 47 करोड, 26 अर्ब 4 करोड अनि 38.60 र 41 अर्ब 43 करोड 61.4 गयो पुँजीगततर्फ। अनि त्यसै गरी गण्डकी प्रदेशमा हेर्छौँ भने 31 अर्ब 97 करोड अनि 12 अर्ब 63 करोड अनि त्यसै गरी 29.52% अनि 19 अर्ब 9 करोड रह्यो। अनि यस्ता पुँजीगततर्फ हेर्छौँ भने 59.71%, लुम्बिनी प्रदेशतर्फ हेर्छौँ भने 38 अर्ब 91 करोड, 12 अर्ब 1 करोड 30.88 अनि 23 अर्ब 47 करोड 60.32% रह्यो। कर्णालीमा 32 अर्ब 99 करोड, 7 अर्ब 79 करोड 23.66 अनि 19 अर्ब 88 करोड 60.56 अनि सुदूरपश्चिममा 33 अर्ब 47 करोड, 10 अर्ब 20 करोड अनि 30.749% अनि त्यसै गरी 19 अर्ब 83 करोड 5.24% रहेको छ। त्यसै गरी अधिकार बाँडफाँडको कुरामा चाहिँ अनुसूचीमा सङ्घको अधिकार 35वटा क्षेत्र, अनुसूची 6मा प्रदेशको अधिकार 21वटा क्षेत्र, अनुसूची 7मा सङ्घ र प्रदेशको साझा अधिकार 25वटा रह्यो। अनुसूची 8मा स्थानीय तहको अधिकार 22वटा क्षेत्र, अनुसूची 9मा प्रदेश सङ्घ र स्थानीय तहको साझा अधिकार अनुसूची 9मा अनि धारा 58मा सर्वशिष्ट अधिकार सङ्घमा रहने भनेको छ। अब हामी यसको हेर्छौँ। अनि अनुसूची 5मा सङ्घको अधिकार 35 भनेको छ, रेडियो फ्रिक्वेन्सी बाँडफाँड, रेडियो टेलिभिजन अनि त्यसै गरी हुलाक अनि त्यसै गरी क्वारेन्टाइन, बौद्धिक सम्पत्ति अनि त्यसै गरी खानी उत्खनन अनि सरकारी नियमन अनि कार्बन सेवा, त्यसै गरी सुरक्षित छापाखाना रह्यो। अनुसूची 6मा प्रदेशको अधिकार टेलिभिजन सञ्चालन, रेडियो एफएम, कृषि आयकर, सङ्ग्रहालय, भूमि व्यवस्थापन, जग्गाको अभिलेखीकरण, खानी अन्वेषण अनि धर्म संरक्षण, गुठी व्यवस्थापन अनि सङ्घ र प्रदेशको साझामा 25 रहेको छ। अनि वस्तु सेवाको मूल्य निर्धारण, कारागार व्यवस्थापन, शान्ति सुरक्षा अनि अभियुक्त स्थानान्तरण अनि पारिवारिक मामिला, ट्रेड युनियन, औद्योगिक विवाद अनि क्यासिनो जुवा, मानव संसाधनको विकास रह्यो। अनि त्यसै गरी स्थानीय तह एफएम सञ्चालन, कृषि सडक, आधारभूत र माध्यमिक शिक्षा, आधारभूत स्वास्थ्य र सरसफाइ, घर जग्गा, धनी पूर्जा वितरण, बेरोजगारी सङ्ख्या सङ्कलन, वैकल्पिक ऊर्जा, खानी तथा खनिज पदार्थको संरक्षण अनि अनुसूची 9मा सङ्घ, प्रदेश र स्थानीय तहको साझामा चाहिँ पत्र पत्रिका, पर्यटन अनि शुल्क, विद्युत, खानेपानी, सिँचाइ अनि कृषि, सामाजिक सुरक्षा, गरिबी, सुकुम्बासी व्यवस्थापन, तथ्याङ्क अनि प्राकृतिक स्रोतको रोयल्टी, सवारी साधन अनुमति, खानी तथा खनिज अनि जैविक विविधता रहेको छ। अब त्यसै गरी संशोधन र विविधमा हेर्छ भने नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता अनि त्यसै गरी स्वाधीनता र जनमत जनतामा निहित सार्वभौम सत्ता प्रतिकूल हुने गरी भनेको छ। त्यसै गरी अर्कोमा रहेको छ संशोधन वा खारेज राष्ट्रिय सभा र प्रतिनिधि सभामा पेश गर्न सकिने, पेश भएको मितिले 30 दिनभित्र सर्वसाधारणलाई जानकारी गराउनु पर्ने, अनुसूची 6 सम्बन्धी भए 30 दिनभित्र प्रदेशमा पठाउनु पर्ने भनेको छ। त्यसै गरी अर्को रहेको छ।
हाम्रो 3 महिनाभित्र प्रदेश साझा तत्काल कायम गरेका सदस्यको बहुमतबाट स्वीकृत वा अस्वीकृतको जानकारी यदि प्रदेश सभाले जानकारी नदिएसम्म संशोधन प्रक्रिया अगाडि बढ्छ, तर अस्वीकृत गरेमा निष्क्रिय हुन्छ। प्रदेश सभाले अस्वीकृत नगरेको विधेयक सङ्घीय संसदले दुवै सदनको दुई तिहाईबाट पारित अनि परिमाणीकरणका लागि राष्ट्रपति समक्ष पेश भएको 15 दिनभित्र राष्ट्रपतिको नामाकरण भनिएको छ। त्यसै गरी सङ्कटकालमा निलम्बन हुने 8वटा मौलिक हक भनेको छ, जसमा चाहिँ सो उप चाहिँ अदालतले चाहिँ अदालतमा चाहिँ प्रश्न उठाउन पाइने छैन। पदाधिकारीको बनिएता साथ गरेको निर्णयबाट यदि भएमा सङ्कटकाल समाप्त हुने 3 महिनाभित्र क्षतिपूर्ति दावी गर्न सकिन्छ। संवैधानिक परिषद धारा 286। सर्वोच्च अदालतको सेवानिवृत्त न्यायाधीशको अध्यक्षतामा 5 सदस्य। क्षेत्र निर्धारण आधार जनसङ्ख्या, भूगोल, जनसङ्ख्याको घनत्व, भौगोलिक विशिष्टता, प्रशासनिक एवं यातायातको सुगमता, सामाजिक संस्कृति पक्ष। यसले गरेको काममा अदालतले प्रश्न उठाउन नपाइने। निर्वाचन क्षेत्र प्रत्येक 20 वर्षमा पुनरावलोकन अनि प्रतिवेदन नेपाल सरकार समक्ष पेश गर्नुपर्ने भनिएको छ। अनि भाषा आयोग धारा 287, अध्यक्षको पदावधि 6 वर्ष अनि अध्यक्ष तथा सदस्यको योग्यता स्नातकोत्तर, सरकारी कामकाजको भाषा निर्धारण गर्ने, आधार भाषाको संरक्षण नेपाल सरकारले सिफारिस। त्यसै गरी वंशजको आधारमा नागरिकता पाउने पदहरूमा चाहिँ वंशजको आधारमा अनिवार्य राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, प्रतिनिधि सभाका सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, प्रदेश प्रमुख, मुख्यमन्त्री, प्रदेश सभाको सभामुख, सुरक्षा निकायका प्रमुख भनेको छ। माथि उल्लेखित बाहेक अन्य संवैधानिक पदमा वंशज, अङ्गीकृत र जन्मको आधारमा नागरिकता प्राप्त गरेको व्यक्ति पनि योग्य भनेको छ। अङ्गीकृत नागरिकताको हकमा 10 वर्ष र जन्मको आधारमा नागरिकतावाले नेपाली नागरिकसँग विवाह गरेकी विदेशी महिलाको हकमा 5 वर्ष नेपालमा बसोबास। संसदीय सुनवाई धारा 292। संसदीय सुनवाईमा रहने पदहरू प्रधान न्यायाधीश, सर्वोच्च अदालतको न्यायाधीश, न्याय परिषदको सदस्य, संवैधानिक निकाय प्रमुख वा पदाधिकारी, राजदूत अनि दुवै सदनमा सदस्य रहने गरी 15 सदस्य एक संयुक्त समिति। यस समितिमा रहेको सदस्यले आफ्नो कार्यभार सर्वोच्च अदालतमा बहस गर्न पाउने भनेको छ। त्यसै गरी अर्को रहेको छ बहस गर्न नपाउने है। अनि त्यसै गरी जनमत सङ्ग्रह र सन्धि सम्झौता। जनमत सङ्ग्रह धारा 275, दुवै सदनको दुई तिहाई बहुमतबाट निर्णय भएमा। अनि त्यसै गरी उपाधि सम्मान र विभूषण धारा 277, राष्ट्रपतिले प्रदान गर्ने विदेशी उपाधिको लागि नेपाल सरकारको स्वीकृति। सन्धि सम्झौता धारा अनुमोदन 279, दुवै सदनको दुई तिहाई बहुमतबाट। शान्ति र मैत्री, सुरक्षा र सामाजिक सम्बन्ध, नेपाल राज्यको सिमाना, प्राकृतिक स्रोत र त्यसको उपयोगमा बाँडफाँड। त्यसै गरी नोट, शान्ति, मैत्री र प्राकृतिक स्रोतको विषयमा राज्यलाई गम्भीर असर नपार्ने भएमा प्रतिनिधि सभाको साधारण बहुमतबाट पनि हुने भनिएको छ। ल त साथीहरू, हजुरहरूलाई चाहिँ भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझावहरू दिनुहोला। फेरि हामी अर्को भिडियो लिएर आउनेछु। मैले बुझाउँदै गर्दा अब धेरै कुराहरू सजिलो हुनेछ है। अब हजुरहरूले पनि यसको कुराहरू, कमी कमजोरीहरूको कुराहरू पनि औँलाइदिनु होला। हस् त, धन्यवाद।